Budha Subba Digital, enjoy with us.
Reels Entertainment presents Singing Star Nepal. Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Connected by Ncell. Voting partner Aventos. Furniture partner Sakcham Furniture Banasthali. Digital partner
Budha Subba Digital, enjoy with us.
Broadcast partner Prime Times HD Television. Marketed by Tapasya Creation. Stage partner Advanced Stage. Post production Argon Studio. Makeup and wardrobe Jyoti KC.
दर्शकवृन्द नमस्कार। Reels Entertainment presents Singing Star नेपालको मेगा अडिसन फेस अफ राउन्डमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। अघिल्लो श्रृङ्खलामा हाम्रा आदरणीय निर्णायकज्यूहरूले उत्कृष्ट 26 सङ्गीत अनुरागीहरू छनौट गरिसक्नु भएको छ। गोल्डेन माइक प्राप्त गर्नुहुने प्रतिभाशाली कलाकार नन्दनी अधिकारी र गोल्डेन माइक सरहको हार्मोनिका प्राप्त गर्ने प्रेम परियार सिधै टप 14 मा प्रवेश गरिसक्नु भएको छ। आजको यो श्रृङ्खला अत्यन्त रोचक हुनेछ, अत्यन्त आकर्षक हुनेछ, किनभने यहाँ छ जोडीले एक अर्कासँग प्रतिस्पर्धा गर्नुहुनेछ र उहाँहरूको प्रतिस्पर्धालाई गहिरिएर निहाल्नको लागि हाम्रा निर्णायकहरू आइसक्नु भएको छ। त्यसैले स्वागत गरौँ हाम्रा निर्णायकहरूलाई। अर्जुन पोखरेल, डाक्टर त्रिशाला गुरुङ अनि अर्का निर्णायक सनुप पौडेल। स्वागत छ सम्पूर्ण जजेसलाई सिङ्गिङ स्टार नेपालमा। मेगा अडिसनको फेस अफ राउन्डको प्रोसेस अथवा भनौँ छनौट प्रक्रिया के कसरी अगाडि बढ्नेछ त, यसको बारेमा हाम्रा जजेसको मुखारबिन्दुबाट सुनौ न त।
एकदमै सजिलो छ यो कुरा। दुईजना मध्येमा एकजना चुज हुने एउटा जुन प्रक्रिया छ हाम्रो, त्यहाँ एउटै मात्रै नियम लागु हुन्छ। प्रस्तुतिमा एकदमै ध्यान दिन पर्ने कुरा है, समग्रमा जब हामी समग्र भन्छौँ त्यहाँ गायन नै हुन्छ। गायन आफ्नो पर्फर्मेन्स नेक्स्ट लेभल अथवा अब्बल हुनुपर्छ, त्यही नै एउटा छनौट प्रक्रिया हो। Best to say.
Doctor Trishala, के आजको श्रृङ्खलामा सिधै नकआउट हुने हो त कन्टेस्टेन्टहरू?
पक्कै पनि विशाल दाई, बिकज आज म त्यस्तो खुसी चाहिँ छुइनँ, बिकज धेरै कन्टेस्टेन्ट्सहरू चाहिँ आज हामीले गुमाउनु पर्ने हुन्छ होइन। तर म आजको पर्फर्मेन्सेसहरू हेर्न चाहिँ एकदमै एक्साइटेड छु र या अर्जुन दाई।
हामीले आज छनौट हुनुहुने सबैलाई बधाई पनि दिन चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ र छनौट नहुनुभएकालाई पनि बधाई र शुभकामना भन्न चाहन्छौँ, किनकि तपाईँको सङ्गीतको यात्रा चाहिँ रोकिँदैन यहाँ रोकिए पनि। मैले यहाँ थिच्छु, तिनजनाकै मार्किङ टोटल जोड्दा जसको बढी हुन्छ उही विनर हुन्छ। यो भन्दा भन्दै चाहिँ के लाग्छ भने आज स्टेज अलि अपुरो जस्तो लाग्छ। तपाईँलाई सधैँ कोही मान्छेसँग देखेको आज नदेख्दाखेरि तपाईँ अधुरो हुनुभयो कि अपुरो हुनुभयो?
स्टेज उही हो, लाइट उही हो।
You have to read between the lines.
सनुप दाई,
उहाँले भन्नु खोजेको कुरा बुझ्नुभयो तपाईँले? भएन।
ओ अर्जुन सर, तपाईँलाई मात्रै होइन, हामीले सम्पूर्ण आदरणीय दर्शकहरूलाई पनि जानकारी गराउनु पर्ने हुन्छ कि नम्रताजीको प्लेन डिले भएको कारण उहाँ समयमा आइपुग्नु भएको छैन। उहाँ दौडेर आउँदै हुनुहुन्छ, कति बेला आइपुग्नुहुन्छ र कति बेला हामीसँग जोडिनुहुन्छ।
ओके, भनेको के प्लेन उहाँको प्लेन पनि छ?
उहाँ आउने प्लेन हो अर्जुन सर।
ए ओके, अनि प्लेन छोडेर दौडिँदै हुनुहुन्छ?
प्लेनबाट ल्यान्ड भइसकेपछि उहाँ दौडेर आउनुहुन्छ भन्ने आशा गरौँ भन्दै हामीले कार्यक्रमलाई अगाडि बढाउनु पर्ने हुन्छ र कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब यो मञ्चमा, यो स्टेजमा पहिलो जोडीलाई बोलाउने बेला भएको छ।
ल।
उहाँहरू हुनुहुन्छ दिपेश नेपाली र सुमित श्रीवास्तव। जोरदार तालीले स्वागत गरौँ।
नमस्ते, मेरो नाम दिपेश नेपाली। मेरो घर चाहिँ माछापुच्छ्रे 4 लाहाचोक कास्कीबाट र अहिले चाहिँ म सिङ्गिङ स्टार नेपालमा चाहिँ पार्टिसिपेट गरेको छु र अहिले चाहिँ म अडिसन राउन्ड पार गरेर अहिले चाहिँ फेस अफ राउन्डमा म प्रवेश गरेको छु।
And here me Sumit Srivastava from Birgunj र म अहिले 21 वर्षको भर्खरै भएँ र अब अडिसन्स पार गरेर म फेस अफ राउन्डमा पुगेको छु।
मसँग चाहिँ पार्टनर चाहिँ सुमित पर्नुभएको छ। उहाँले पनि राम्रो गीत गाउनुहुन्छ। उहाँको मैले सोचेको पनि थिइनँ, उहाँले र मैले एउटै गीत गाएका रहेछौँ अडिसनमा, फुलको थुङ्गा भन्ने गीत। र हामी चाहिँ दुईजनै पार्टनर बन्यौँ। मैले सोचेको पनि थिइनँ हामी पर्छौँ होला भन्ने, तर हामी पऱ्यौँ र उहाँको गीत सुन्दाखेरि चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
हाम्रो यो जुन बाटो मोडेर गयो, नाता तोडेर गयो, हाम्रो यो फेस अफ राउन्डमा सङ परेको छ। ऊ पनि एकदमै मिठो गाउँछ र सँगसँगै म पनि त्यत्तिकै लेभलको गाउँछु र उसले गर्दा ऊ पनि च्यालेन्जिङ लेभलमा छ। उसले गर्दा चाहिँ म हल्का नर्भस छु यो राउन्डमा। अब जहाँसम्म लाग्छ मलाई आउने यो फेस अफ राउन्डमा चाहिँ I will give my best 100%।
बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो।
बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा छोडेर गयो।
थाहा छैन आज भोलि तिम्रो के हाल छ,
यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ।
यहाँ मेरो जिन्दगी बेहाल बेहाल छ। बाटो मोडेर गयो,
नाता तोडेर गयो,
मलाई एक्लै दुःखमा छोडेर गयो। मायामै संसार हरेको छ भन्थे, मायाले नै मेरो संसार डुबायो।
ओ मायामै संसार हरेको छ भन्थे, मायाले नै मेरो संसार डुबायो।
जसको निम्ति मैले जीवन अर्पण गरे,
उसैले मलाई पल पल रुवायो, पल पल
रुवायो। बाटो मोडेर गयो,
नाता तोडेर गयो,
मलाई एक्लै दुःखमा छोडेर गयो।
हाँसेरै जिन्दगी कटाउला भन्थे, आँसुमै जिन्दगी डुब्दै गयो।
हो हाँसेरै जिन्दगी कटाउला भन्थे, आँसुमै जिन्दगी डुब्दै गयो।
तिमी गयो खुसी पनि सँगसँगै गयो,
मेरो भागमा दुःख रह्यो, दुःख रह्यो।
बाटो मोडेर गयो, नाता तोडेर गयो, मलाई एक्लै दुःखमा।
Thank you.
दुविधा,
एकदमै दुविधा।
दुविधा, एकदमै खत्रै दुविधा हो यो।
दिपेश भाइको बारेबाट बोल्न सुरु गरौँ। त्यो मायामय संसार जान्छ नि, जब अन्तरामा उठाउँदाखेरि चाहिँ त्यो जब त्यो गबाट मलाई टच गरेर पमा जाने नोटमा भाइको साँच्चै नै बेसुरा सुन्ने छ पहिलो अन्तरामा।
ट्रान्जिसन
जब त्यही मेलोडी जब दोस्रो अन्तरामा जान्छ भाइको फेरि त्यहाँ साँच्चै राम्रो सुन्ने छ, होइन? अनि फिल त्यो गीतको मुडमा छिर्न खोजेको चाहिँ दिपेश भाइ धेरै ठाउँमा छिर्न खोजेको छ, गीतको फिल अनुसार छिर्न खोजेको देखिन्छ। त्यो सफ्टनेसमा माइनरमा जाँदाखेरिको एउटा फिलमा छिर्न खोजेको देखिन्छ। अब त्यही चिजलाई चाहिँ यता हाम्रो सुमित भाइसँग हेर्दाखेरि चाहिँ के छ भने सुमित भाइको फिललाई भन्दा थ्रोइङलाई बढी प्रायोरिटी दिइरहेको हो कि गायकीमा ब्राइटनेस बढी पेस गर्न खोजिरहेको हो कि जस्तो देखिन्छ। र कति ठाउँमा नोटमा पनि राम्रो देखिन्छ, त्यो नोटमा बसेको राम्रो देखिन्छ। समग्रमा चाहिँ के भन्ने हो भने तपाईँहरू दुईजनाको मिक्स भएर एउटा सिङ्गर जन्मे हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, किनकि तपाईँको जस्तो मलाई थ्रोइङ चाहिएको छ र दिपेश भाइको जस्तो मलाई त्यो सफ्टनेस त्यो फिल चाहिएको छ। अब यो दुईवटा चिजलाई मैले मिक्स गरेर एउटा मान्छे जन्माउनु त सक्दिनँ अहिले, होइन? र मैले मात्र पनि होइन, तिनैजनाले त्यो एउटा जजमेन्ट गरेपछि तपाईँहरूको इन्टरनल मार्किङ भएर तपाईँहरू छनौटमा पर्नुहुन्छ। अब त्यो के हुन्छ अहिले तपाईँहरूलाई एकछिनमा थाहा भइहाल्छ। तर के हार्दिक अनुरोध गर्न चाहन्छु भने तपाईँहरू आउनु र यहीँ रोकिनुमा तपाईँहरूको यात्रा कदापि रोकिएको पनि छैन, कदापि शिखरमा पुगिसकेको पनि छैन। तपाईँहरूसँग हामी सँगसँगै छौँ, तर कम्पिटिसनमा आइसकेपछि छानिनु चाहिँ ठुलो कुरा हो। जो छानिनुहुन्छ उहाँलाई पनि बधाई छ र जो छानिनु भएन उहाँलाई पनि बधाई दिन चाहन्छु कि तपाईँ यहाँसम्म आउनुभयो।
त्यही त, प्रिसाइसली भन्नुपर्दा अब खेल हो होइन, खेलमा हारजित हुन्छ, एउटा त हार्नै पर्छ नि एउटालाई जित्नलाई, होइन र? So it's simple as that होइन। अब निर्णय चाहिँ के गरौँ त हामीले, अब एकछिन सोच्नै पर्ने अवस्था आइसक्यो। त्रिशूलाजी,
होइन,
छलफल गरौँ न एकैछिन। अनि
म आफूलाई कस्तो भइरहेछ भने दुईजनालाई लानु पाइँदैन भने जस्तो क्या।
त्यस्तो त पाइन्न नि अर्जुन सर, अब त्यही हजुर, अब let's decide है।
त्यो चाहिँ अनफर्चुनेटली मिल्दैन।
हाम्रो निर्णय हामीले सोचिसकेका छौँ को जानुहुँदैछ नेक्स्ट राउन्ड भनेर। अर्जुन सर भनिदिनुहोस् होला उहाँको नाम।
अब
ढुकढुक ढुकढुक,
जति ढिला गरे पनि त एकजनाले त लानै पर्यो।
त्यही त कति ढुकढुक भइसक्यो होला है कन्टेस्टेन्ट्सहरूलाई। ढुकढुक ढुकढुक।
हो,
म तपाईँहरू दुईजनासँग सधैँभरि म रहन्जेल, मसँगको सङ्गीत भउन्जेल सँगसँगै रहन्छु है। यति कुरा तपाईँहरूले
that is something very beautiful, that's really beautiful.
है, तपाईँहरूसँग म चाँडै काम पनि गर्नेछु। तर इन्टरनल मार्किङमा
वा, अरू के चाहियो होइन
के हुन्छ भने मैले यहाँ थिच्छु, तिनजनाकै मार्किङ टोटल जोड्दा जसको बढी हुन्छ उही विनर हुन्छ है।
है।
दुखी पनि नहुनु है त, हामीलाई गाली पनि नगर्नु है।
केही हुँदैन, गाली गर्दैन, यस्तो राम्रो बच्चाहरू छन्। Yes, such a good artist.
हो, 1 2 3 पछाडि हेर्नु।
Sumit, it's you, congratulations.
Sumit, congratulations, congratulations Sumit.
Dipesh, अब धेरै धेरै धन्यवाद है यो सोमा आइदिनु भएकोमा। एकदम मिठो गाउनुभएको थियो, तर सरी अनफर्चुनेटली आज तपाईँ सेलेक्ट हुनुभएको छैन, तर नेक्स्ट टाइम फेरि भेट्नेछौँ है काहीँ न काहीँ।
तर सङ्गीतबाट तपाईँलाई कसैले पनि डिसेलेक्ट चाहिँ गर्न सक्दैन। लाइफभरि तपाईँसँग त्यो एउटा उपहार हो यो, सबैले पाउँदैन गीत गाउन सक्नु, बजाउन सक्नु। सबै श्रोताहरू, अहिले हेरिरहने श्रोताहरूलाई पनि हामीले पनि गाउन पाए हुन्थ्यो, हामीले पनि गाउन सके हुन्थ्यो, हामीले पनि बजाउन सके हुन्थ्यो जस्तो हुन्छ। यो अलरेडी there, यहाँबाट अगाडि बढ्ने बाटो पक्कै छ। हाम्रो अर्जुनजीले पनि गर्नुभएको छ प्रमिस, र हामी पनि छौँ।
Thank you.
हामीले दिपेशलाई योभन्दा अगाडि दिपेश कहिल्यै नरोकियो सङ्गीतको रेस, गायनको रेस भनेको थिएँ मैले, हो किन? हो, त्यस्तै कहिले रोकिनु हुँदैन।
सुमित श्रीवास्तव, मैले सङ्गीत पढ्दाखेरि हरिश्चन्द्र श्रीवास्तवको किताब पढेको थिएँ। तपाईँ पनि सङ्गीतको उहाँको नाति हुन सक्नुहुन्छ। सङ्गीतमा केही गर्नु पर्यो। बधाई र शुभकामना दुवैजनालाई।
All the best.
यो त पीडा हुँदो रहेछ हो।
त्यही त, मलाई दुईजना एकदमै राम्रो लागेको थियो है, एकदम नेक टु नेक थियो कि पर्फर्मेन्स, होइन?
पर्फर्मेन्स एकदम राम्रो,
हजुर।
मलाई यो
दुवैजनाको राम्रो।
ला, यो त भर्खर सुरुवात छ ला, अब के हुन्छ होला अन्तिमसम्म।
अनि हाम्रो अर्जुनजीले राम्रो निहाल्नु भएको यो पर्फर्मेन्सलाई, I am really thankful.
Reels Entertainment presents Singing Star Nepal. Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Connected by Ncell. Voting partner Aventos. Furniture partner Sakcham Furniture Banasthali. Digital partner
Budhasubba Digital, enjoy with us.
Broadcast partner Prime Times HD Television. Marketed by Tapasya Creation. Stage partner Advanced Stage. Post production Argon Studio. Makeup and wardrobe Jyoti KC.
Welcome back. You are watching Singing Star Nepal. Singing Star नेपालको मेगा अडिसनको फेस अफ राउन्डमा छौँ। पहिलो जोडीले यहाँ आफ्नो प्रतिभा प्रदर्शन गरिसक्नु भएको छ। कार्यक्रमको फर्म्याट अनुसार एकजना अगाडि बढ्नु भएको छ भने एकजनाको यात्रा यहीँ रोकिएको छ। त्यही क्रममा अर्को जोडीलाई यहाँ बोलाउने बेला भएको छ धमाकेदार प्रस्तुतिको लागि र उहाँहरू हुनुहुन्छ लक्ष्मण छेत्री र प्रेमा लिम्बू। जोरदार तालीले स्वागत गरौँ हाम्रा कलाकारहरूलाई।
नमस्ते, म प्रेमा लिम्बू। मेरो घर चाहिँ सुन्दर हराइचा मोरङ विराट चोकमा पर्छ। मेरो पहिलो अडिसन भन्नुपर्दा एकदम राम्रो भएको थियो, तर आफूले सोचे जस्तै राम्रो चाहिँ दिन पाइनँ।
सम्पूर्णमा नमस्ते, म लक्ष्मण छेत्री, सामुदालगुडीबाट र यस फेस अफ राउन्डको लागि मेरो गीत परेछ। आफ्नै जोनरकै छ गीत र कम्पिटिसन पनि काफी टफै हुने गइरहेछ।
फेस अफ राउन्डमा चाहिँ कान्छे कान्छी मुभी सङ परेको छ। मेरो अपोनेन्ट चाहिँ लक्ष्मण छेत्रीजी पर्नुभएको छ। उहाँ पनि एकदमै राम्रो गाउनुहुन्छ। मेरो लागि चाहिँ एकदम टफ हुनुहुन्छ। एउटै जनरको परेर होला, एकदम टफै छ उहाँसँग। तर म पनि कम चाहिँ छैन, एकदमै म पनि कडा एकदम राम्रो गर्नेछु। उहाँलाई टक्कर दिनलाई एकदम ओके छु म।
जुन गीत परेछ त्यो गीत त अब काफी फ्यामिलियर छ, हजुरहरूले पनि सुन्नु भएको छ होला यो गीत। तसर्थ गीत सजिलो हुँदाखेरि कस्तो हुन्छ भन्दाखेरि अब दुवैजनाको त्यहाँ जुन समर्पण हुन्छ एकदम इक्वल हुन्छ र इक्वल हुँदाखेरि जुन गीतको ढाँचा भनौँ न, त्यो ढाँचालाई मेन्टेन गरेर जान चाहिँ बहुत मुस्किल पर्नेछ, सजिलो गीत भए पनि। र कम्पिटिसन काफी हाई छ र हाम्रो अपोनेन्ट प्रेमा हुनुहुन्छ, उहाँले पनि बहुत राम्रो गरेर जानुहुँदैछ। अब होप सो सबै राम्रो हुन्छ भन्ने आशा छ। Thank you.
मर्दैले आँटे नि वर्ष दिन भन्छन्, आइमैले आँटे नि एकैछिन रे।
हो र?
म धाउन लागेको 2 वर्ष पुग्यो नि, हे तिमीले आँट्ने कुन दिन रे, कान्छी हे कान्छी हे कान्छी केही त बोलन, हे मनको कुरा खोलन, म मादल घन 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 काउला, तिमी जुरेली जस्तै नाचन।
कान्छा हो कान्छा, यो मन मेरो कहाँ मान्छ नि, ए भुरुरु उडेर जान्छ नि, जहाँ आफ्नो हितको माया छ त्यही तानी तानी लान्छ नि।
निथौरो किन आजको दिन बिरह गाउनु हुँदैन, परदेशीसित बिर्सेर पनि पिरती लाउनु हुँदैन, हे पिरती लाउनु हुँदैन।
सुरिलो रुखको खिरिलो हाँगा टुप्पैमा पात छैन, भोकलाई भोजन निन्द्रालाई ओछ्यान पिरतीलाई जात छैन।
हे पिरतीलाई जात छैन, भरेर माया लाइन्न, जोखेर माया पाइन्न, भरेर माया लाइन्न, जोखेर माया पाइन्न, आँखाले हेर्यो मनले बेर्यो मायाको घेरो कान्छी। कान्छी हे कान्छी हे कान्छी केही त बोलन, हे मनको कुरा खोलन, म मादल घन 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 काउला, तिमी जुरेली जस्तै नाचन।
कान्छा हो कान्छा, यो मन मेरो कहाँ मान्छ नि, ए भुरुरु उडेर जान्छ नि, जहाँ आफ्नो हितको माया छ त्यही तानी तानी लान्छ नि।
मनमा भए मनमा कान्छी, मन परे कसले देख्छ र, खानी र मुखलाई जुङ्गाले कान्छी कहिले पनि छेक्छ र, हे कहिले पनि छेक्छ र।
कर्म त लेख्छ भावीले कान्छा, लाएर माया लाइन्न, लेखेको मात्र पाइन्छ कान्छा, देखेर त पाइन्न।
हे देखेर त पाइन्न, ढुङ्गा पनि रसौला ज्यान फुल पनि बसौला, ढुङ्गा पनि रसौला ज्यान फुल पनि बसौला, मुटु नै चिरी दिउँला है कान्छी, मै मरी जाउँला कान्छी। कान्छी हे कान्छी हे कान्छी केही त बोलन, हे मनको कुरा खोलन, म मादल घन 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 काउला, तिमी जुरेली जस्तै नाचन।
कान्छा हो कान्छा, यो मन मेरो कहाँ मान्छ नि, ए भुरुरु उडेर जान्छ नि, जहाँ आफ्नो हितको माया छ त्यही तानी तानी लान्छ नि।
कान्छी हे कान्छी,
कान्छा हो कान्छा,
कान्छी हे कान्छी,
कान्छा हो कान्छा,
कान्छी हे कान्छी,
कान्छा हो कान्छा।
Thank you.
आहा हा हा हा, कान्छा र कान्छीका मनका भावहरू गीतको माध्यमबाट अभिव्यक्त गर्दै हुनुहुन्थ्यो कलाकार लक्ष्मण र प्रेमाजी। प्रेमाजी, लक्ष्मणजीले कस्तो गीत गाउनुभयो जस्तो लाग्छ तपाईँलाई?
मेरो लागि गाउनुभयो जस्तो लाग्यो।
वाह, क्या बात!
लक्ष्मणजी, प्रेमाजीले कस्तो गाउनुभयो?
दामी दामी। दामी, एकदम मिठो मिठो।
परदेशीसित पिरती लाउन हुँदैन।
भनेपछि मजा आयो होइन त?
मिठो मिठो एकदम।
हामी सबैलाई त मजा आयो।
परदेशीसित पिरती लाउन हुँदैन है।
हुँदैन sir.
That was just a wit.
हुँदैन हुँदैन।
But then you are ours.
Thank you, thank you sir.
जजेस, उहाँहरूले गीत गाउनुभयो, बाल्यकालको याद आयो, कान्छा कान्छीका ती भावहरू सुन्ने बेलामा उतातिर हामी नाचिरहेको थियौँ ब्याक स्टेजमा, तर नाच्ने बेला त सिद्धियो।
With all love. अवश्य पनि नै नाचिरहेको थिएँ।
त्यसैले प्लिज जजेस, के भन्नुहुन्छ यो प्रस्तुतिको बारेमा?
नमस्ते दुवैलाई।
नमस्कार।
सो मलाई चाहिँ के भन्नु भन्दाखेरि स्केल अलिकति हाई भएको हो प्रेमालाई, हो?
नै होइन म्याम।
ठिकै थियो। सो मलाई चाहिँ अलिकति हाई भयो जस्तै लाग्यो तिम्रो लागि होइन, तर ओभरअल दुइटैको केमिस्ट्री राम्रो थियो होइन। स्टार्टिङमा भन्दा एन्डिङमा चाहिँ अझै केमिस्ट्री बिल्ड हुँदै आयो होइन, दुईजनाको राम्रो थियो। अब हेरौँ अब कसले जित्नुहुन्छ है आजको राउन्ड चाहिँ।
True, true, very true. अरूभन्दा पनि मलाई चाहिँ अघि विशालले नै भने जस्तै बाल्यकालको याद, म सानो छँदा यति गाउँथ्यो गीत होइन, अनि अहिले त्यो मोमेन्ट मैले यहाँ स्टेजमा, सिङ्गिङ स्टार नेपालको स्टेजमा, यो मञ्चमा यति आनन्द भयो। म एकछिन बिर्सिरहेको थिएँ मलाई जज गर्न छ भनेर, टु बी अनेस्ट, रियली। अनि यो दुविधामा आइपुगेका छौँ हामी होइन, अब which is so difficult. तर पनि त्रिशालाजीले भनेको कुरालाई अलिकति म अझै स्पष्टीकरण दिन चाहन्छु यो विषयमा। त्यो पिच हाई भएको होइन, ओरिजिनल स्केलमै थियो सायद मेरो विचारमा, तर उहाँको त्यो म्याच नभएको हुनसक्छ।
हल्का कुनै कुनै ठाउँमा होइन त्यो हाई पार्टमा चाहिँ अलिकति तिमीलाई गाह्रो भएको जस्तो लाग्यो, बट ओभरअल राम्रै थियो।
तर यस, एक्ज्याक्टली, तर you're right, you're absolutely right हो। तर के हुन्छ भन्दाखेरि यो मञ्च यस्तो मञ्च हो जहाँ एउटा आर्टिस्टले आफ्नो भर्सट्यालिटी देखाउनु पर्ने नै हुन्छ कि। So you have no choice to say मलाई म्याच भएन सङ अर वाटएभर। यो मञ्च नै यस्तै हो where you have to sing many different genres, from folk to rock to pop, whatever होइन। सो या अब म आफैलाई पनि अलिकति इन्टरटेनमेन्ट हुँदा हुँदै पनि अब एउटा क्ल्यारिटी चाहिँ छ, बट let's see what हाम्रो अर्जुनजी हेज टु से।
म स्केलमा चाहिँ लक्ष्मणजीको उठानमा जुन किसिमको एउटा फ्लो थियो, जब अन्तराको हाई पार्टमा चाहिँ थिएन, त्यो दुईवटा कारणले हुनसक्छ। एउटा तपाईँलाई स्केल पनि हाई, अन्तरा तपाईँको लागि पनि हाई भएको पनि हुनसक्छ। अर्को कुरा त्यो कन्टिन्यू सिङ्गिङ हुँदा तपाईँको ब्रिदिङमा पनि समस्या आउन पनि सक्छ। त्यो चाहिँ किनकि स्टुडियोमा त अब टेक हुन्छ, अब यहाँ कन्टिन्यू गाउनु पर्यो होइन। त्यो पार्टमा चाहिँ मैले सोचे जति तपाईँको त्यहाँ पुगेको छैन। तर अब यो मञ्च के हो भने
तर अर्जुनजी, पहिलाको टाइममा रेकर्ड भएको सङ हो यो, जुन बेला वान टेक रेकर्डिङ नै हुन्थ्यो भने यसलाई अझै राम्रोसँग निहाल्नु पर्ने अवस्था आएछ हामीलाई, अझै राम्रोसँग सिरियसली हेर्नुपर्ने अवस्था आएछ।
हो हुन्थ्यो पक्का पनि होइन। हामी पहिलाको जतिको त हामी सिङ्गर, हामी सङ्गीतकर्मीले त्यति मिहिनेत गरेका छैनौँ नि। पहिला त वान टेक नै त्यो लेभलमा गयो भने।
होइन, त्यो खालको होइन, त्यो एज पनि गइसक्यो अब होइन, हामी डिजिटल एजमा छौँ अनि कम्फर्ट एजमा छौँ। सो आर्टिस्टले धेरै मिहिनेत गर्दैन भन्ने कुराको एउटा म आफै पनि एउटा उदाहरण हुन सक्छु है।
मैले अस्ति एउटा इन्टरभ्यूमा भनेको थिएँ कि हुन त म पनि केही गीत गाएको छु, केही गीत चलेका छन् मैले गाएका पनि, हुन त म सङ्गीतकार हो। त्यतिखेर भनेको थिएँ कि हामी अहिले गायक गायिकाको घाँटीले भन्दा चाहिँ त्यो यन्त्रले क्या अथवा सफ्टवेयरले चाहिँ साधना गर्न थाल्यो क्या।
ट्रु,
तर साधना चाहिँ के थियो भने घाँटीकै चाहियो हो क्या हामीलाई,
अफकोर्स यस, त्यो चाहिँ हो।
होइन? त्यो पहिलाको घाँटीको कति साधना होला कि जब अनटेकमा पनि त्यो माथि त्यति पर्फेक्ट गाउनु भएको छ, न ट्युनर थियो न केही थियो, होइन? भनेको अब अहिले चाहिँ हामीलाई त्यो अहिले डिजिटल एजमा आइसक्दाखेरि चाहिँ हामी के छ भने यति त ट्युनिङमा मिलिहाल्छ, रिभर्ब हालिहाल्छ, पिच मिलाइदिइहाल्छ भन्ने पुगिसक्यो क्या। तर चाहिँ हामीले सिङ्गर त्यस्तो खोज्ने हो कि सकेसम्म ऊ पर्फेक्ट हो।
एक्ज्याक्टली,
लाइभ चाहिँ एकदमै राम्रो हुनपर्छ कि होइन, because स्टुडियोमा त पछि म्यानेजेबल हुन्छ, तर अब त्यही हो हामीलाई आज लाइभ
लाइफमा आफ्नो एक्ज्याक्टली लाइफमा एटलिस्ट कति पर्सेन्ट गाउन सक्छ भन्ने अथवा हुन्छ नि लाइभ पर्फर्मेन्समा उसको क्यालिबर, एउटा आर्टिस्टको क्यालिबर के छ भन्ने कुरा यस्तै यस्तै कम्पोजिसन्सहरू गाउँदा थाहा हुने कुरा हो।
ओहो, थाहा हुने होइन। अनि अब मैले अब प्रेमाजीको भन्नुपर्दा चाहिँ तपाईँको गायकीको त्यो टोन एकदम मिठो, टोन मिठास मधुर सुनिरहँ लाग्ने नै छ। अब कसको बढी देखिया छ, कसको के छ भन्ने चाहिँ
अब मार्किङ, हाम्रो इन्टरनल मार्किङ भइसकेको छ होइन, एकैछिनलाई हामी निर्णयमा चाहिँ आउँछौँ, त्यो बेलासम्म धैर्य धारण गरिदिनु होला। विशाल, तपाईँ पनि।
प्लिज।
Thank you.
मौन धारण।
So, a moment of truth है त। फाइनली अब यसलाई हामीले जुन इन्टरनल मार्किङ भएको छ त्यो अनुसार चाहिँ आजको यो प्रतिस्पर्धामा सिङ्गिङ स्टार नेपालको मेगा अडिसनको फेस अफ राउन्डमा यो पर्टिकुलर पर्फर्मेन्समा अगाडि बढ्नुहुने आर्टिस्टको नाम चाहिँ म भन्दिनँ, म बस गर्छु, you'll see it on the screen पछाडि है त। Are you ready?
Yes sir, हामी पछाडि हेर्नलाई तयार छौँ।
Sure?
पछाडि हेर्छौँ स्क्रिनमा।
ल है त, get ready and see at the back.
Laxman Chhetri, बधाई छ तपाईँलाई प्रेमाजी, यति मिठो गीत गाउनुभयो।
बधाई छ। कस्तो स्विट के पेमाको
फर्म्याट हो। एकजना अगाडि बढ्छ भने एकजनाले यसपटकको लागि मात्रै हो आफ्नो यात्रालाई यहीँ रोक्नुपर्ने हुन्छ। बधाई छ।
Thank you sir.
Thank you.
Thank you so much.
Thank you. Singing Star Nepal, जहाँ सङ्गीतले सपना बुन्छ, एउटा अगाडि बढ्ने र एउटा रोकिने फेज हो यो। मेगा अडिसनको फेस अफ राउन्ड हो यो। दुईजना कन्टेस्टेन्ट अगाडि बढिसक्नु भएको छ भने दुईजनाको यात्रा रोकिसकेको छ। त्यसै क्रममा अब पालो भएको छ तेस्रो जोडीलाई धमाकेदार प्रस्तुतिको लागि मञ्चमा बोलाउने, र उहाँहरू हुनुहुन्छ समान्ता थापा र चिरायु गौतम।
मेरो नाम चिरायु गौतम हो। अडिसनमा चाहिँ मलाई हजार आँखा हेर्ने मेरी मायालुलाई भन्ने गीत परेको थियो र मैले त्यो गीत सोचेको भन्दा राम्रो गाउँथेँ भन्ने अपेक्षा थियो, तर त्यस्तो राम्रो भएन।
नमस्ते, मेरो नाम चाहिँ समान्ता थापा। मैले यो अडिसनमा चाहिँ पोहोर साल भन्ने गीत गाएको थिएँ। अनि अडिसनमा चाहिँ मैले धेरै पछि स्टेजमा पर्फर्म गरेर अलिकति नर्भस भएको थिएँ। सो स्टेजमा चाहिँ मैले खासै जजेसहरूलाई इम्प्रेस गरेँ कि गरेन भन्ने धेरै कन्फ्युजन थियो, तर लकिली म सिलेक्ट पनि भएँ अनि म खुसी पनि छु त्यसको बारेमा।
अब फेस अफ राउन्डमा चाहिँ बाचुन्जेली भन्ने गीत परेको छ मलाई। त्यो गीत आफैमा पनि एउटा लेजेन्डरी सङ हो। त्यो गीतलाई मैले अब आफ्नो बेस्ट दिने प्रयास गरिरहेको छु।
यो फेस अफ राउन्डको लागि चाहिँ मेरो अपोनेन्ट चिरायु दाई हुनुहुन्छ। अनि उहाँले गाउने जनर र मैले गाउने जनर चाहिँ अलिकति सिमिलर नै छ, तर म अलिकति बढी सेमी क्लासिकल र पप सङ्ग्सहरू पनि गाउँछु।
She is also very good singer. उहाँको र मेरो जनर एउटै हो, तर उसको विकनेस चाहिँ अलिकति के छ भन्दाखेरि स्टेजमा अलिकति नर्भसनेस अलिक बढी हुन्छ। त्यसको लागि चाहिँ अलिकति मैले के गर्छु कि भन्ने कुरा भरोसा छ मलाई।
चिरायु दाई इज अलिकति टफ कम्पिटिसन नै हुनुहुन्छ, बट यो राउन्डमा चाहिँ म मेरो बेस्ट दिने ट्राई गर्छु।
फेस अफ राउन्डमा चाहिँ मैले आफ्नो बेस्ट दिन्छु र अब रिजल्ट चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि जनर एउटै खालको गीत गाउने भएर म चाहिँ यसमा 50-50 नै छु।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मुहार राखिरहँ। बाचुन्जेलीलाई, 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 बाचुन्जेलीलाई।
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ,
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ। बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई। नपरोस् वचनले खोज्न, बरु ओर्सिएरै बस्छु, बिझाउँदिन आँखाहरूमा, बरु आफै उडिदिन्छु।
नपरोस् वचनले खोज्न, बरु ओर्सिएरै बस्छु, बिझाउँदिन आँखाहरूमा, बरु आफै उडिदिन्छु।
कसैको दुःखमा हाँस्दा कसलाई पो शान्ति मिल्छ।
सपना त सपना हो, विपनीमा रीतिहाल्छ,
विपनीमा रीतिहाल्छ। बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई,
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई। नपरोस् टुटेर जाने कसम र किरिया खान, नपरोस् छिनभरको लागि छिनो सहारा बन्न।
नपरोस् टुटेर जाने कसम र किरिया खान, नपरोस् छिनभरको लागि छिनो सहारा बन्न।
सुन झैँ यो सुन्दर तारा कसले पो टिप्या छ र,
मरेपछिको स्वर्ग कसले पो देख्या छ र,
कसले पो देख्या छ र।
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई,
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
Thank you.
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई, माया, प्रेम, स्नेह, सद्भाव हरेक चिज बाँचुन्जेललाई हो। तर कला यस्तो चिज हो जो मर्दा पनि अमर रहन सक्छ। मलाई मिठो लाग्यो। तपाईँलाई सामन्ताको प्रस्तुति कस्तो लाग्यो चिरायुजी?
एकदम राम्रो।
सामन्ताजीलाई चिरायुको?
एकदमै राम्रो लागेको छ मलाई त।
है?
हजुर।
मलाई पनि राम्रो लाग्यो। जजेस के भन्नुहुन्छ यो प्रस्तुतिको बारेमा?
उहाँहरू दुईजनाको एउटा समानता चाहिँ छ। तपाईँहरूको समानता चाहिँ के हो भने स्थायीको बाँचुन्जेलीलाई भन्ने तपाईँहरू दुईजना नै नोट आउट हुनुहुन्छ स्थायीमा चाहिँ।
एकदमै कन्फ्युज भइरहेको थियौँ हामी
है। अनि जब अन्तरामा गइसकेपछि चाहिँ अब मेरो मन चाहिँ है, किनकि अलिक सटिक भन्नुपर्ने भएर पनि मैले मेरो मन चाहिँ चिरायुजीले भन्दा सामन्ताजीले चाहिँ नोटको फिल बढी राम्रो गर्नुभएको हो र नोटेसन वाइज अथवा त्यो सुरमा चाहिँ चिरायुजीको तुलनामा सामन्ताजी धेरै माथि हुनुहुन्छ। अब हरकत कति ठाउँमा चाहिँ त्यसको इम्प्रोभाइज गर्ने कोसिस चाहिँ चिरायुजीले गर्नुभएको छ, त्यो राम्रो, फेरि तपाईँको त्यो कोसिस चाहिँ राम्रो। तर कहिलेकाहीँ के हुन्छ भने तपाईँ भएको मेलोडीभन्दा फरक त्यतिखेर मात्र गर्न पर्छ जतिखेर भएको भन्दा तपाईँ राम्रो पर्फर्म गर्न सक्नुहुन्छ। भएको भन्दा राम्रो गर्नुहुन्छ भने चाहिँ तपाईँलाई हामी सलाम गर्छौँ,
त्यसलाई ट्रिब्युट भन्छ।
तर भएको भन्दा कमजोर हुन्छ भने फेरि त्यसलाई चेन्ज गर्नुको पनि अर्थ रहँदैन। तपाईँले गलाको प्रकृति चाहिँ तपाईँले राम्रो गर्नुभयो, तर गला चाहिँ तपाईँलाई साथ नदिएको हुनसक्छ, गला चाहिँ तपाईँको त्यो ठाउँमा पुगेन है। दुईजनाको मलाई त्यस्तो लाग्यो, तर दुईजनाको भविष्य उज्जवल छ। अब यो समग्रमा एकजनाले मात्र छानेर छान्न सकिन्न, समग्रमा तिनैजनाको भोटिङ एउटा काउन्ट हुन्छ।
वेल, अर्जुनजीले भन्नुभएको कुरा नै हो खास एन्टायरिटीमा। समटाइम्स के हुन्छ भन्दाखेरि साधक भएर एटेम्प्ट गर्न खोजेको कुरा र एउटा सरल एकदम प्योरली गाएको कुरा समटाइम्स एकदम आउटस्ट्यान्ड गर्छ क्या। र साधकको एउटा त्यो बुझाइलाई हामीले धेरै नै धेरै नै रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरामा म चाहिँ कम्प्लिटली विश्वास पनि गर्छु र यो स्टेटमेन्टलाई म यहीँ नै सकाउँछु।
ओके, गुड लक दुवैलाई। र आज सेलेक्ट हुनुभएको छ समान्ता। कङ्ग्रेचुलेसन। है ल, बधाई छ।
चिरायु सर, तपाईँको साधनाले निरन्तरता पाओस् भन्दै thank you so much भन्न चाहन्छु।
हजुर सर, धेरै धेरै धन्यवाद सबैलाई।
कस्तो कठिन डिसिसन थियो है यो।
उहाँहरूले अडिसन राउन्डमा पनि राम्रो गीत दुवैजनाले गाएर आउनु भएको थियो।
एकदमै राम्रो गाएको दुवैजना।
अब झन् टफ हुँदै जान्छ एभ्री राउन्ड होइन, हामीले अब त्यसरी निस्किँदै जानुहुन्छ सबै कन्टेस्टेन्ट्सहरू।
हो हो हो,
त्यही त अब मजा नै यही छ नि त होइन।
एक्ज्याक्टली, सोको ब्युटी पनि यही हो आखिर।
हजुर।
सिङ्गिङ स्टार नेपाल निरन्तर रूपमा अगाडि बढिरहेको छ। तेस्रो जोडीले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ भने 3जना टप 14मा प्रवेश गरिसक्नु भएको छ भने 3जनाले यही आफ्नो यात्रा रोक्नु परेको छ। त्यसै क्रममा अब अर्को जोडीलाई बोलाउने बेला भएको छ। उहाँहरू हुनुहुन्छ सुभाष परियार र जीवन घलान। स्वागत गरौँ उहाँहरूलाई।
नमस्कार, मेरो नाम जीवन घलान। मलाई यहाँ आउनको लागि चाहिँ एकदम गाह्रो थियो। स्वास्थ्य स्थिति अलिकति कमजोर भएको कारणले गर्दाखेरि मैले एकजना साथी, मेरो भाइ राजन कुमालसँग मैले कुरा गरेँ अनि उसको सहायताद्वारा चाहिँ म यो अडिसनमा आउन सफल भएँ।
नमस्ते यहाँहरूलाई, म चाहिँ सुभाष परियार, मेरो घर चाहिँ कर्णाली प्रदेश हुम्ला जिल्ला। अनि मलाई चाहिँ अडिसनमा भारी भो भारी बाई कालीप्रसाद बास्कोटा परेको थियो। मैले आफ्नो बेस्ट दिएँ अनि राम्रो नै भयो, सेलेक्ट भएँ। अनि अब आउने फेस अफ राउन्डमा चाहिँ मलाई घुम्न जाउँ है इन्जिन गाडीमा भन्ने गीत परेको छ।
ऊ जे होस् अलिकति क्लासिकल र आधुनिक जनरको मजाले गाउँदो रहेछ। अनि मलाई सुरुमा चाहिँ अलिकति गाह्रो लागिरहेको थियो अनि मेरो प्रतिस्पर्धी चाहिँ कस्तो पर्ने हो भनेर चाहिँ, अनि त्यो भन्दाखेरि चाहिँ अनि मलाई अलिकति अब त्यो थाहा पाउनु पऱ्यो नि त, अनि थाहा नपाएपछि अलिकति अप्ठ्यारो हुँदो रहेछ।
म चाहिँ आफ्नो साइडबाट बेस्ट दिन्छु। अनि मेरो अपोनेन्टमा चाहिँ जीवन घलान दाई पर्नुभएको छ। उहाँ चाहिँ एकदम राम्रो गाउनुहुन्छ, बेस्ट हुनुहुन्छ। अनि कम्पिटिसन अलिक टफ हुनेवाला छ, सो म पनि आफ्नो बेस्ट दिन्छु अनि जजेसहरूलाई इम्प्रेस गर्न चाहन्छु।
लहरी लहरी कान्छी हेर्दै वरिपरि अनि खेल्दै लुकामारी, घुम्न जाउँ है इन्जिन गाडीमा, ल है घुम्न जाउँ है इन्जिन गाडीमा।
लहरी लहरी कान्छी हेर्दै वरिपरि अनि खेल्दै लुकामारी, घुम्न जाउँ है इन्जिन गाडीमा।
सरर सरर हावा सरर भयो मनै फरर,
सरर सरर हावा सरर भयो मनै फरर,
घुम्न जाउँ है इन्जिन गाडीमा, इन्जिन गाडीमा। हेर्दै वरिपरि अनि खेल्दै लुकामारी,
घुम्न जाउँ है इन्जिन गाडीमा, ल है घुम्न जाउँ है इन्जिन गाडीमा।
सुन्दरी सुन्दरी कान्छी तिम्रो रूपै रहेछ लगाउने मोहनी।
सुस्तरी सुस्तरी लोभी मन लोभी यो मन बुझाउने कसरी।
तिम्रो गाजल लाउने बानी झन् मुस्कुराउने बानी, आँखा तर्ने जानी जानी मन हुन्छ कि बेमानी।
चढेर बगली देखौला सपन, नगर आनाकानी बन न जिन्दगानी।
सँगै जाउँ है इन्जिन गाडीमा,
ल घुम्न जाउँ है इन्जिन गाडीमा। लहरी लहरी कान्छी हेर्दै वरिपरि अनि खेल्दै लोकमारी, घुम्न जाउँ है इन्जिन गाडीमा। ल घुम्न जाउँ है इन्जिन गाडीमा।
सरर सरर हावा सरर भयो मनै फरर,
घुम्न जाउँ है इन्जिन गाडीमा। ल घुम्न जाउँ है इन्जिन गाडीमा।
Thank you.
Thank you.
होइन, घुम्न जानलाई पुगेकै थिएन।
हो त, अझै घुमौँ न एकछिन।
त्यही त, यति राम्रो गाइराख्नु भएको थियो होइन, हामी तिनै जजेसहरू फर्स्टमा कसले बोल्ने भनेर हुन्छ नि,
हामी कसरी रेस्पोन्ड गर्ने यो पर्फर्मेन्सलाई भन्ने कुरामा आतुरै थियौँ, टु बी भेरी अनेस्ट।
घुम्न जाउँ इन्जिन गाडीमा। घुम्न त जाने हो, आज एकजना त घुम्न जाने हो, एकजनाले सिङ्गिङ स्टारको यात्रालाई निरन्तर अगाडि बढाउने हो।
त्यो कुरा ठिक छ कि विशाल, एकछिन अझै घुम्न पाए हुन्थ्यो भन्ने थियो क्या हामीलाई चाहिँ।
उहाँहरू दुवैजनाले निरन्तरता दिने भनेरै मिठो प्रस्तुति पस्किसक्नु भएको छ। अब हाम्रा जजेसको सठिक जवाबतर्फ लागौँ न त।
निरन्तरता चाहिँ कस्तो कुरा आयो भन्दाखेरि यहाँ घुम्दै जाँदै पनि निरन्तरता हुन्छ सङ्गीतमा, यहीँ बसेर यहीँ सोमा बसेर पनि केही पक्कै हुन्छ, तर नहुनेको पनि निरन्तरता हुन्छ भन्ने कुरा हो क्या खासमा, होइन? सो मलाई पर्सनली प्रस्तुति नै यस्तो इन्टरटेनिङ थियो, यस्तो राम्रो अप टेम्पो अनि कस्तो एनर्जीवाला song, so such a beautiful song, thank you so much. अब केही भनिहाल्नु पर्दाखेरि मलाई I don't know, मलाई सिङ्गिङ चाहिँ हाम्रो जीवनजीको भोइसको टेक्स्चर चाहिँ मलाई पर्सनली है, उहाँको पनि सिङ्गिङ राम्रो छ, तर मेरो पर्सनल चोइसमा आउनु पर्दाखेरि चाहिँ मैले चाहिँ मलाई जीवनजीको भोइसको टेक्स्चर र गाउँदाखेरि कस्तो सङलाई कुन एनर्जीले गाउनुपर्छ, कस्तो खालको भोइस एक्जिक्युट गर्नुपर्छ भन्ने कुराहरू राम्रोसँग उहाँले त्यसलाई जस्टिस गर्नुभएको जस्तो फिल गरिरहेको छु मैले चाहिँ। Let's see what other judges have.
मलाई चाहिँ बोथ अफ you हजुर दुवैको पर्फर्मेन्स एकदमै राम्रो लाग्यो होइन, एकदमै नेक टु नेक थियो। अनि इनफ्याक्ट जीवनजी हजुर बसिराख्नु भएको थियो, त्यही पनि हजुर कस्तो हुन्छ नि अपबिट अनि मुभमेन्टमा हुनुहुन्थ्यो होइन, त्यो कुरा एकदमै मलाई राम्रो लाग्यो र हजुर पनि सर्कल लिनुभयो होइन, you trying to perform र त्यो मलाई एकदमै राम्रो लाग्यो र किप गोइङ है ल, thank you.
जीवनभित्र सुवास छैन भने पनि अथवा सुवासभित्र जीवन नहुने भन्ने कुरै हुँदैन। फेरि जहाँ सुवास छ त्यहाँ पक्का पनि जीवन छ, फुलको पनि जीवन छ, हामीसँग जीवन छ, अथवा जीवनभित्र सुवास छ भने यो सुनमा सुगन्ध हुन्छ होइन। दुवैजनाको उहाँहरूले भने जस्तै दुवैजनाको प्रस्तुति एकदमै राम्रो। जीवन भाइले बिचमा गीत उठाउने कि नउठाउने भनेर कन्फ्युजन हुँदा पनि फेरि क्यारी गरेर जानु चाहिँ त्यो चलाकीपूर्ण साँच्चै गजबको थियो, किन जीवन भाइले त्यो कोसिस गरेको थियो, त्यो देखिन्थ्यो होइन। तपाईँलाई बधाई दिन चाहन्छु। र सुभाष भाइले चाहिँ जीवन भाइले गाइसकेपछि जब त्यसलाई पिकअप गरेर जाने क्रममा चाहिँ जुन किसिमको इम्प्रोभाइज थियो त्यो सुन्दर थियो। त्यो माथिको नोट र त्यसका कणहरू लिने तरिका साँच्चै गजब थियो। तर यो समग्रमा के हो त भने हामीले न जीवनजीलाई छोडेर सुभाषलाई एक्लै बनाउन सक्छौँ, न सुभाष छोडेर जीवनलाई एक्लै बनाउन सक्छौँ। यो दुइटै एकअर्काको परिपूरक चाहिँ हुन्। तर अहिले एकजना लिएर गए पनि हामी भविष्यमा दुवैजनालाई सँगै लान चाहन्छौँ भन्दै
या
Jeevan, You are selected.
बधाई छ तपाईँलाई।
Congratulations.
धन्यवाद, यहाँसम्म आइदिनु भयो, आफ्नो यात्रालाई निरन्तरता दिनुहोला, सङ्गीतमै अगाडि बढ्नुहोला भन्ने शुभकामना सहित बधाई छ जीवन। Thank you so much. यति भन्दै गर्दा जीवनजी कस्तो फिल भइरहेछ तपाईँलाई?
खुसी लागेको छ, तर साथी आउट हुँदा चाहिँ अलिकति
दुखी पनि हुनुहुन्छ है। अर्को राउन्ड छ, अर्को ठाउँ छ भन्ने कुराहरू निर्णायकहरूले भनिसक्नु भएको छ। अरू पनि थुप्रै स्पेसहरू छ, सङ्गीतलाई उहाँले निरन्तरता दिनुहुन्छ। तपाईँलाई धेरै धेरै शुभकामना भन्दै कार्यक्रममा यति बेला भएको छ छोटो कमर्सियल ब्रेकको। टेलिभिजन स्क्रिन छोडेर कतै नजानुहोला। We will be right back.
Reels Entertainment presents Singing Star Nepal. Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Connected by Ncell. Voting partner Aventos. Furniture partner Sakcham Furniture Banasthali. Digital partner
Budhasubba Digital, enjoy with us.
Broadcast partner Prime Times HD Television. Marketed by Tapasya Creation. Stage partner Advanced Stage. Post production Argon Studio. Makeup and wardrobe Jyoti KC.
Welcome back. You are watching Singing Star Nepal. Singing Star Nepalको mega अडिसनको पनि फेस अफ राउन्डमा छौँ। बडा मजा आइरहेछ आज, कुन्नी किन हो। तर अर्जुन सर, कता कता के के नपुग्या जस्तो कहिले काहीँ त्यो फिल पनि मलाई भइरहेछ। यहाँहरूलाई कस्तो भइरहेछ अर्जुन सर?
मलाई त होइन, यति राम्रो गाउने मान्छे आइसकेपछि चाहिँ मलाई चाहिँ पुरा पुगेको छ होइन। अपुरो तपाईँ नै हो, अधुरो तपाईँ नै हो क्या।
मलाई पनि त्यस्तै त्यस्तै फिल भइरहेछ सर। छेउमा
नेपाल सुन्दरी।
म बोलिनँ है,
शब्दै भएन, इमेज मात्रै आइरहेछ उहाँको एकदमै मिस गरिरहेको छु, किनकि 101 प्रस्तुतिहरू छन्, उत्कृष्ट कार्यक्रम अगाडि बढिरहेको छ, मात्र उहाँलाई मिस गरिरहेछौँ।
है।
तर पनि हामीले कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउनु पर्ने हुन्छ। त्यसै क्रममा यो मञ्चमा अब अर्को जोडीलाई धमाकेदार प्रस्तुतिको लागि बोलाउने बेला भएको छ। उहाँहरू हुनुहुन्छ योजना राई र सुनिल राई। स्वागत गरौँ उहाँहरूलाई।
लै बरी लै बरी लै
लै बरी लै बरी लै बरी लै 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 बरी लै लै लै।
पटुकीमा सिउरेको सुर्के थैली खै।
नमस्ते, मेरो नाम योजना राई हो अनि मेरो बर्थ प्लेस चाहिँ खोटाङ हो र अहिले हालमा म पानीट्याङ्की गर्नगोल जोत डिस्ट्रिक्ट दार्जिलिङमा बस्दैछु।
नमस्ते, म चाहिँ सुनिल राई, बाहुननागी झापाबाट। अनि अस्तिको अडिसन चाहिँ मलाई राम्रै लाग्यो। मैले गर्नु सकेको मैले कोसिस गरेको थिएँ अनि त्यहाँनिर राम्रै भयो। तर अझै मैले अब कोसिस चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ मलाई लागेको छ।
र अब मेरो फेस अफ राउन्डमा चाहिँ सुर्के थैली गीत परेको छ र यो चाहिँ मेरो जनरलको होइन, तर पनि म यसलाई अब बेस्ट दिने कोसिस गर्छु।
यो गीत चाहिँ अब मेरै जनरको अनि मेरो मसँग पर्ने ब्याटल पर्नुहुने बहिनीको पनि उसकै जनरको परेको छ।
र मेरो अपोनेन्ट चाहिँ सुनिल राई दादा हुनुहुन्छ र उहाँले धेरै राम्रो गाना गाउनुहुन्छ। उहाँ चाहिँ एउटा प्रोफेसनल सिङ्गर पनि हुनुहुन्छ।
एकदम राम्रो छ। अब मलाई चाहिँ अब ऊ सानो भए पनि, उमेर सानो भए पनि उसको चाहिँ त्यो टोन वाइज चाहिँ एकदम मलाई मन परेको, मलाई पर्सनल्ली पनि। अनि उसले चाहिँ पछि चाहिँ केही न केही गर्छ भन्ने चाहिँ मलाई पनि लागेको छ। अनि अब म पनि कम चाहिँ गरेको छुइनँ, मैले पनि तयारी चाहिँ एकदम मैले के भन्ने अब दरै गरेको छु प्र्याक्टिस पनि।
दादाले एकदमै मलाई सपोर्ट गर्नुहुन्छ र म पनि दादालाई एकदमै सपोर्ट गर्छु। र अबको यो फेस राउन्डमा चाहिँ हामीले एकदमै राम्रो दिन्छौँ भन्ने होप छ र म मेरो बेस्ट पनि दिन्छु।
लै बरी लै बरी लै पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै, चौबन्दीमा तुनेको सुर्के थैली खै।
ओइसाली गर्छौ क्यारे बैमानी, नखोज है न्यु र म नखोज है न्यु, नखोज है न्यु र म नखोज है न्यु।
रामसाइला ठेकाभित्र पानी, रामसाइला घर्रा घुर्रा मदनी, के लाग्थ्यो र घिउ रमा, के लाग्थ्यो र घिउ, के लाग्थ्यो र घिउ रमा, के लाग्थ्यो र घिउ।
आनाकानी गर्छौ पर पर सर्छौ मनन्तै साट्यौ कि, आनाकानी गर्छौ पर पर सर्छौ मनन्तै साट्यौ कि, मलाई उल्लु बनाएर धोका दिन पो आँट्यौ कि, आजै हिसाब मिलाउनु छ झिक खाता भई, पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै, चौबन्दीमा तुनेको सुर्के थैली खै।
मनमुझी मान्छे कता कता जान्छे खोजी निन्दा नगर, मनमोही मान्छे कता कता जान्छे खोजी निन्दा नगर, कहिले छ पैसा राजै बलि छप्ती नगर, कक्का किकी किकी कुकु कुकु कि कै कै, रौ काटेर बुनेको झुम्के रुमाल खै, झुम्के रुमाल खै भन झुम्के रुमाल खै, कुरुसैले बुनेको झुम्के रुमाल खै,
चौबन्दीमा तुनेको सुर्के थैली खै,
कुरुसैले बुनेको झुम्के रुमाल खै।
आहा आहा आहा। रोमा, आदान प्रदानको क्रम चलिरहेको छ।
धन्यवाद।
मिठो, निकै नै मिठो, निकै नै आकर्षक प्रस्तुति यहाँहरूले पस्किनुभयो।
योजनाजीले गाउँदाखेरि हुन त अस्ति त्रिशलाजीले सोध्नु भएको थियो जस्तो लाग्छ हजुरको उमेर, तर म उमेर सोध्दिनँ। तर तपाईँको त्यो कन्फिडेन्स, त्यो गाउँदाखेरि गीतको मुड, त्यो मुडलाई पिकअप गरेर तपाईँ जसरी गइरहनु भएको थियो र त्यसको ल्यान्डिङ गर्दाखेरि त्यो टाइमिङलाई यसरी तपाईँले पिकमा पुऱ्याएर छोड्नु भएको थियो, त्यो साँच्चै सुन्दर हो। यति सानो मान्छेमा ठुलो प्रतिभा चाहिँ देख्दाखेरि खुसी लाग्छ है। र
Thank you sir.
त्यही हिसाबले नै तपाईँले कका किकी कुकु चाहिँ सबै कण्ठ पारेर सही नै भन्नुभएको थियो जस्तो लाग्यो। योजनाजीलाई राखेको प्रश्न।
हजुर सर।
कता कता कतै कका किकी अलिअलि बिर्से जस्तो लाग्यो मलाई हो।
Yes sir.
She's nervous.
हो,
जिस्काइराख्नु भएको हो कि तिमीलाई?
अनि हाम्रो सुनिलजी नै एकदम राम्रो। तपाईँहरू दुईजना गीतमा एकदम डुबेर गाउनु भएको थियो। यो गीतको तपाईँहरू गायक गायिका मात्र होइन, नायक नायिका जस्तो पनि देखिनु भएको थियो र देखिनु भएको छ पनि होइन। तपाईँले नि साँच्चै सुन्दर गाउनु भएको थियो। तर अन्तरामा जाँदाखेरि जब ब्रिज पछाडि त्यो फर्स्ट इन्टरल्युड पछाडिको गीत उठाउने क्रममा चाहिँ तपाईँले अलिक बढी सुर आउट गरेर जानुभएको थियो र तपाईँलाई साथ दिनलाई बेला बेला चाहिँ हाम्रो योजनाजीले नि सुर आउट गर्नुभयो बेला बेला चाहिँ। तर यो चाहिँ मैले अहिले किन भनिरहेको भने आगामी दिनमा हामीले सुधारेर जानुपर्छ। तपाईँहरू यहाँबाट हारेर निस्केको होइन, तपाईँले आफूलाई निखारेर निस्किने हो। जितेर माथि आउनेले पनि निखार्ने हो, यहाँ बाहिर निस्किने मान्छेले पनि निखार्ने नै हो। तपाईँहरूले एकअर्कालाई निखार्नु भएको छ। अनि मलाई एउटा कस्तो अचम्म लाग्यो थाहा छ, दुईजनाले सँगै प्र्याक्टिस गर्नुपर्छ क्या गीत होइन, तर सँगै प्र्याक्टिस गर्नुपर्छ, तर आफ्नै प्रतिस्पर्धीलाई आउट गरेर फेरि आफू आउनुपर्छ क्या।
हो,
प्र्याक्टिस गर्दा आफ्नै मान्छे जस्तो हो, तर आउट गर्नुपर्छ। यो हेर्नु न, अब यो फर्मेट नै यस्तो छ।
त्यो स्वीकारेरै प्र्याक्टिस गरिरह हो। अनि हाम्रो सोको ब्युटी मैले जहिले पनि भन्छु, यही त हो नि यो सोको ब्युटी होइन। यो त पक्कै पनि एक्सेप्टेन्समा जानै पर्ने कुरा हो नि त होइन। अनि yeah, if I can say something Arunji, yeah, मलाई चाहिँ इफेक्ट अफ क्याप्सुल भन्छ क्या इङ्ग्लिसमा।
सानो हुन्छ नि त क्याप्सुल होइन, इफेक्ट एकदम ह्युज हुन्छ। योजनाजी चाहिँ त्यस्तै लाग्यो मलाई। She so I'm still not asking your age है।
Thank you so much sir.
अनि जुन गायकी छ आज योजनाजीको, हाम्रो सुनिल भाइको पनि एकदमै एकदमै राम्रो गायकी हो। तर योजनाजीलाई मैले कमेन्ट गर्नुपर्ने कारण चाहिँ गायकी मात्र नभइकन गायकीमा अभिनय थियो कि
हो पक्का पनि।
त्यो अभिनय र गायकी भनेको प्लेब्याक सिङ्गिङलाई चाहिने एकदमै ठुलो ठुलो एसेट हो। त्यो सजिलै आउँदैन, त्यो टेक्स टाइम कसैलाई, and you're doing it at this age, so that way I am very proud. अब सुनिलजीको भर्सभन्दा पनि यसको एउटा ब्रिज सेक्सन जस्तो सुनिरहेको थिएँ, त्यहाँ चाहिँ एकछिन एकछिनलाई तर सङको मुडमा चाहिँ बनि नै रहेको, एन्टायरली एकदमै मजाले फ्लोमा बसिरहेको, त्यो पर्फर्मेन्समा हुने चान्सेस हाई हुन्छ। So it's all okay. अब हाम्रो अब कम्प्लिटली अब हामी कसरी जान्छौँ यो पर्फर्मेन्सलाई लिएर भन्ने कुरा हो होइन त्रिशलाजी? सो
मलाई चाहिँ योजना, सुनिल, बोथ अफ you अहिलेसम्मको एकदमै राम्रो पर्फर्मेन्स लागेको छ सबैको भन्दा होइन, सबैभन्दा, because लास्टको त्यो रुमाल जुन दिनुभयो सुनिलले, त्यो पनि एकदमै राम्रो लाग्यो मलाई होइन। That was एकदमै एफोर्ट देखिन्थ्यो र कल्चरल ड्रेस लाउनु भएको छ होइन, मलाई नि एकदमै मनपर्छ कल्चरल ड्रेस। सो एकदमै राम्रो देखिनु पनि भएको छ र एकदमै मिठो पनि गाउनुभयो, एकदमै कन्फ्युजनमा पनि पारिदिनु भयो हजुरहरूले है, अब कसलाई चुज गर्ने। र एकैछिन हामी निर्णय गरेर हजुरलाई भन्छु है त, नेक्स्ट फेस अफ राउन्डमा चाहिँ को जानुहुन्छ। र good luck to both of you. र नेक्स्ट फेस अफ राउन्ड जानुहुँदैछ
योजना राई, बधाई छ यहाँलाई।
योजना, बधाई छ।
सुनिलजी,
Thank you sir, thank you ma'am.
Thank you Sunil.
धेरै धेरै धन्यवाद। यहाँको साङ्गीतिक यात्रा नरोकियोस्, अर्को पटक अर्को ठाउँमा अर्को साङ्गीतिक माहौलमा फेरि भेटौँला। Thank you so much.
बधाई छ, बधाई छ, बधाई छ।
त्यो हो नि त, त्यो हो नि त, पार्टनरसिप बनाइयो।
एक्ज्याक्टली good.
Thank you so much यहाँहरू दुवैजनालाई। यो हो सिङ्गिङ स्टार नेपाल, जहाँ सङ्गीतले सपना बुन्छ। कार्यक्रम निरन्तर रूपमा अगाडि बढिरहेको छ। अझ अगाडि बढाउने दौडाउने क्रममा अब पालो भएको छ यो श्रृङ्खलाको अन्तिम जोडीलाई निम्त्याउने, र उहाँहरू हुनुहुन्छ रूपेश कुमाल र सरोज परियार। स्वागत गरौँ उहाँहरूलाई।
नमस्कार, मेरो नाम सरोज परियार। म चाहिँ भक्तपुर लोकन्थलीबाट। अडिसन मेरो राम्रै नै भयो। अब मैले गीत आफ्नो तर्फबाट निभाउने कोसिस गरेँ। अझै त्योभन्दा पनि राम्रो हुन सक्थ्यो। अब अलिकति म आफैले तयारी नपुगेर अलिकति थोरै आफ्नो आफ्नो तर्फबाट म अझै सन्तुष्टि छुइनँ।
यो फेसअप राउन्डमा चाहिँ मलाई घरज्वाइँ मुभीको यानी माया भन्ने गीत चाहिँ परेको छ। अनि जस यो गीत एकदमै राम्रो छ हैन। अनि अलिकति मलाई चाहिँ यो गीत गाउँदाखेरि चाहिँ अब सुरुको बेला प्र्याक्टिस गर्दाखेरि एकदमै अलिकति गाह्रो गाह्रो जस्तो लाग्दै थियो एक्लै प्र्याक्टिस गर्दाखेरि।
अब परेको गीत चाहिँ मेरो जनरभन्दा अलिकति फरक छ, किनकि म अलिक फोक सङहरू अलिक कमै गाउँछु। यो अलिकति फोक जस्तो पनि पूर्वेली भाका जस्तै छ यो गीत। अब यो गीतमा अलिकति हाई पिच पनि छ। गीत पनि पढ्दाखेरि चाहिँ म सरप्राइज नै भएको थिएँ।
जस यो गीत चाहिँ मेरो जनरभन्दा चाहिँ बाहिरको जनरको परेको छ। अब अलिकति चाहिँ अब यो राउन्डमा चाहिँ मलाई अलिकति डर डर पनि लागिरहेको छ फेसअप राउन्डमा। तर पनि म आफ्नो बेस्ट दिने चाहिँ कोसिस गर्नेछु।
मेरो जो कम्पिटिटर पर्नुभएको छ उहाँ पनि एकदम राम्रो गाउनुहुन्छ, रूपेशजी। उहाँसँग गीत गाउनै पनि मलाई एकदम रहर पनि छ। अब सायद उहाँलाई जित्छु जित्दिनँ, उहाँले मलाई जित्नुहुन्छ हुन, त्यो त अब हजुरहरूले देखि नै हाल्नुहुन्छ। तर सकेसम्म अब आफ्नो तर्फबाट म बेस्ट दिने कोसिस गर्छु। हस्, thank you.
मेरो पार्टनर चाहिँ यो गीत गाएको सुन्दाखेरि चाहिँ उहाँले चाहिँ एकदम मजाले फिल दिँदै गाउँदै हुनुहुन्थ्यो है अस्ति सुन्दाखेरि चाहिँ। अनि उहाँसँग चाहिँ मलाई एकदमै अलिअलि जस अब डर हल्का हल्का लागिरहेको छ, तर पनि म जस आफूले चाहिँ बेस्ट दिने कोसिस गर्नेछु।
यानी माया कसले सुन्छ, कसले बुझ्छ, मनले सुन्की रुँदा या नि माया।
मनले सुकिरुँदा। घटाले झैँ धुलो पिठो, दुःख केले पिस, लाचार हुन्छ पिरतीमा, पिरतीले जित्छ।
झौको झुसले घोचे जस्तै वचनले घोच्छन्, न त प्यास न त भोक, पसिनाले पसिना जित्छ। यति पीडा सहँदा पनि उनले के पो रोछन् या नि माया, यिनले के पो रोछन्।
गोधुलीमा मिरमिरेमा तक्सेराको धुवाँ।
कसले सुन्छ, कसले बुझ्छ, मनले सुन्की रुँदा या नि माया।
मनले सुकिरुँदा।
Thank you so much.
Thank you.
आहा आहा आहा, अति नै सुन्दर प्रस्तुति प्रस्तुत गर्नुभयो दुवै कलाकारहरूले। योभन्दा बढी बोल्न सक्ने क्षमता ममा भएन, त्यसैले हामी निर्णायकहरूको सठिक जवाबतर्फ लागौँ। निर्णायक।
म चाहिँ दुवैको पर्फर्मेन्सबाट एकदमै खुसी छु है। I think both of you, Rupesh, Saroj, एकदमै राम्रो मिठो गाउनुभयो। सो त्यो फर्स्टमा जुन हार्मोनाइज गर्नुभयो, एकदमै एकदमै मलाई एकदमै मन छुयो होइन, एकदमै राम्रो थियो। एकदमै कठिन हुनेवाला छ यो चुज सेलेक्ट गर्नुमा चाहिँ, हजुरहरू को चाहिँ हुन्छ होला, मलाई अझै पनि कन्फ्युजनमा छु म।
मैले अब अहिलेसम्म आइपुग्दाखेरि चाहिँ मलाई एकदम गाह्रो भएको क्षण यो हो अहिले।
मलाई पनि एकदमै।
किनकि मैले एक्लै यदि जज गरेँ भने उहाँहरूलाई पनि त्यो फिल भइसक्यो भन्ने सक्नुहुन्छ।
एकदमै हो।
होइन?
अनेस्टली।
म 50-50 भन्दा फरक दिनै सक्दिनँ क्या। दुवैजनालाई 100मा मैले भाग लगाएँ भने नि मेरो 50-50 हो क्या दुवैजनालाई। किनकि हाम्रो रूपेशजीको हाई रेन्ज एकदम राम्रो, उहाँले हाई रेन्जबाट जसरी त्यो गीतलाई डोराएर ल्याएर ल्यान्ड गर्नुहुन्छ त्यो साँच्चै राम्रो।
तर रूपेशजीलाई एउटा लाइन मात्र भन्छु, तपाईँले गीत जब होल्ड गर्दा जहाँ तपाईँ सस्टेन्स बस्नु भएको छ, त्यो सस्टेन्स चाहिँ कुनै कुनै बेला अलिकति लामो राखिदियो भने अलिक राम्रो देखिन्छ। तपाईँले फ्याट्ट फ्याट्ट चाहिँ छोडिदिनु भएको छ है, त्यो आगामी दिनमा तपाईँले सुधार्न मिल्छ त्यो चिज। त्यो त्यस्तो ठुलो मिस्टेक चाहिँ होइन, तर तपाईँलाई अझै तपाईँको गायकीमा अझै केही नै प्लस होस् भनेर त्यो कुरा मैले भनेको। र सरोजजीको चाहिँ लाग्छ मलाई काहीँ न काहीँ तपाईँलाई यो गीत अलि हाई भयो कि जस्तो पनि लाग्छ है।
हो, अलि हाई भएको थियो।
यो स्केल चाहिँ तपाईँलाई होइन,
भोकल स्ट्रेन थियो एक दुई ठाउँमा, भोइस स्ट्रेन चाहिँ थियो अघि एक दुई ठाउँमा।
थियो सरोज, हजुरलाई थियो? हाई भएको थियो? सजिलो लागेको थियो?
Okay, we could hear that.
ए okay.
Okay.
फेरि कहिले के हुन्छ भने त्यो गाउन सजिलो लागिरहेको हुन्छ, आफ्नो दिमाग सबै पुगिरहेको हुन्छ, कहिले घाँटी पुग्दैन, किनकि त्यो कन्टिन्यू गाउँदाखेरि त्यो पनि हुन्छ।
त्यही त, त्यही त
अनि तपाईँको गायकीको त्यो सुरुमा आलाप लिएर ल्यान्डिङ गर्ने बेलाको सस्टेन्स तपाईँले साँच्चै ब्युटिफुल गर्नुभएको छ, त्यो एकदमै मिठो ठाउँमा होल्ड गर्नुभएको थियो। अनि तपाईँको गायकी जुन किसिमको खिड्का र मुर्की र मिड लिएर गाउनु भएको छ यो गीतमा, जुन किसिमको मिड छ त्यो मिड चाहिँ तपाईँले साँच्चै सुन्दर लिनुभएको थियो। त्यो मिडले चाहिँ मलाई बेला बेला काहीँ न काहीँ तपाईँलाई 51 दिएर सरोज भाइलाई के अरे रूपेश भाइलाई 49 गरौँ कि भन्ने लाग्थ्यो। अनि फेरि रूपेश भाइले यस्तो ओपन गाएर हाईबाट डोराएर ल्याउने कि होइन म 50-50 हो भन्ने थियो। ल मलाई त मेरो त अहिले पनि 50-50 हो।
हो। तर जुन हाम्रो रूपेशजीको पकड छ नि, लो नोट र हाई नोट दुइटै एफिसियन्ट लागेको मलाई चाहिँ। सिङ्गिङमा ब्युटी हाम्रो सरोज भाइको देख्छु म। जुन उहाँ यहाँहरूले ओक्टेभमा गाउनुभयो सँगसँगै, एउटाले हाई एकजनाले low, that was something amazing मेरो लागि। त्यो झ्याप्पै त्यसरी जान सक्नु, आफ्नो भोइस रेजिस्टरमा ठ्याक्कै बसिरहनु, त्यो इटसेल्फ एउटा it's a big musicality for to achieve पनि फेरि है। अब यो कुरालाई टुङ्ग्याउनु त पर्छ। सो हामी धेरै ढिला नगरिकन तपाईँहरूबाट एकैछिन एउटा पेसेन्सको अपेक्षा राख्छौँ, हामी डिसाइड गर्छौँ है त, है
Please please sir.
यति दुविधामा भयो आज हामी है, अझै पनि डिसाइड गर्न गाह्रो भइरहेछ।
हो नि। सो अब डिसिसन त अब हाम्रो यो इन्टरनल मार्किङमै छ, हामीले बोलेर हुँदैन। So if you really want to know who is the next one who's going for the face off round, please पछाडि स्क्रिनमा हेर्नु होला।
बधाई छ सरोजजी,
Thank you so much.
रूपेशजी, यहाँको यात्राले निरन्तरता पाओस्।
हजुर,
निर्णायकहरूको शब्द यहाँले सुनिसक्नु भएको छ र सङ्गीतलाई बुझिसक्नु भएको छ। यहाँलाई धेरै धेरै बधाई छ। Thank you so much दुवैजनालाई, शुभकामना।
हस्, thank you. हस्, हजुर,
रूपेशजी, हुन त तपाईँ बिदा हुने मान्छेलाई नै केही भनौँ, तपाईँको यात्रा यहीँ रोकिने खाले मान्छे होइन र तपाईँको गायकी त्यस्तो छैन है, तपाईँको गायकी शिखरमा पुग्ने खाले नै छ।
एकदम हो, एकदम एकदम
तपाईँ लागिरहनुहोस् है प्लिज।
thank you.
यति भन्दा भन्दै यति गर्दा गर्दै आजका 6 जोडीको प्रस्तुति यहीँ सकिएको छ। निर्णायकहरूलाई फेस अफ राउन्ड कस्तो लाग्यो दुई शब्दमा बताइदिनुहोस्।
दुविधाजनक।
ओके, डाक्टर त्रिशाला,
मलाई चाहिँ त्यही खुसी पनि लाग्यो, दुखी पनि लाग्यो होइन। अब एकदमै राम्रो गाउनुहुने कन्टेस्टेन्ट्सहरू आउट हुनुभयो होइन। मलाई रूपेश एकदमै राम्रो लागेको थियो है, तर he didn't make it. त्यही, तर अब अझै अरू कन्टेस्टेन्टहरूको अझै हेर्न बाँकी छ र I'm really excited.
Arjun sir.
Face off round भनेको छ, फेस गर्न गाह्रो भइरहेछ, किनकि कसलाई ल्याउने कसलाई छाड्ने भने जस्तो सबैलाई सँगै लान मन लाग्छ। धन्यवाद।
ओके, यस श्रृङ्खलामा भएका तिता मिठा पल, अब्बल प्रस्तुति र निर्णायकहरूको सटिक जवाबले यो पहिलो चरण साँच्चै नै सम्झन लायक बनेको छ। यहाँहरूको साथ र मायाले हामी निकै नै उत्साहित भएका छौँ। हेर्दै गर्नुहोला सिङ्गिङ स्टार नेपाल हरेक शनिबार र आइतबार बेलुकी 9 बजे प्राइम टेलिभिजन HD र बुढा सुब्बा डिजिटलमा। भोलिको एपिसोडमा बाँकी रहेका 6 जोडी एक अर्कासँग प्रतिस्पर्धा गर्नुहुनेछ। आफ्नो ढुकढुकीलाई निरन्तरता दिनुहोला भन्दै आजको यो प्रस्तुतिबाट बिदा हुन चाहन्छौँ। म, हामी लगायत हाम्रो सम्पूर्ण सिङ्गिङ स्टार परिवारलाई बिदा दिनुहोस्। नमस्कार।
Thank you Singing Star Nepal.
किनभने मैले अहिलेसम्म यस्तो ठुलो प्लेटफर्ममा चाहिँ अहिलेसम्म गाएको थिइनँ र मैले चाहिँ गाउन पाएँ र अडिसन पार गरेर अहिले ब्याटल राउन्डसम्म गाउन पाएँ। र अहिलेसम्म चाहिँ मलाई सपोर्ट गर्नुहुने मेरो फ्यामिली सबैजनालाई म एकदमै धेरै thank you भन्न चाहन्छु। र अहिले आउट भए पनि मेरो साङ्गीतिक यात्रा चाहिँ निरन्तर हुनेछ। त्यही नै हो। Thank you.
नमस्ते, म प्रेमा लिम्बू। सिङ्गिङ स्टारको यात्रा मेरो यहीँसम्म रहेको छ। अब
ठिकै छ, केही छैन। अब यस्तो भयो, हाम्रो बहिनीको तयारी पनि अलिकति कच्चा कच्चा नै थियो, ऊ भर्खरै सिक्दैछ। अब उसले अझै धेरै, उसको एज पनि छ, उसले धेरै गर्नु नै बाँकी छ। अब आज भनेको यो भनेको तिम्रो लागि भनेको यो नै तिम्रो इन्ड होइन, होइन, यो भनेको त तिम्रो सुरुवात हो। अब बल्ल तिम्रो म्युजिकल करियर सुरु हुन्छ। अनि यिनी मेरी बहिनी, यिनलाई अब हामी इन्करेज गरेर कसरी हुन्छ होइन, हामी अगाडि बढाउनेछौँ। स्याड हुनु पर्दैन है। यो भनेको त एउटा खेल हो, गेम हो। गेममा भनेको हार जित भनेको भइहाल्छ नि, त्यसरी स्याड हुनु पर्दैन। रियालिटी सो भनेको यस्तै हो। अब अहिले त्यत्रोजना 400-600 जनाबाट छानिएर चाहिँ यत्रो छ कति टप 40सम्म आइपुग्नु भनेकै तिम्रो लागि ठुलो कुरा हो होइन। यो नै तिम्रो भनेको एक खालको जित जस्तो हो, नयाँ सुरुवात हो। सो त्यही भएर स्याड नहो, दुखी नबन है त। है म अब गर्छु, अब नेक्स्ट टाइम अझ राम्रो गर्छु भनिदेऊ ल।
नेक्स्ट टाइम अझै राम्रो गर्नेछु।
ओके ल, हाँस्देऊ बास।
सिङ्गिङ स्टार नेपालको अडिसन राउन्डदेखि अहिले मेगा अडिसनसम्ममा साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयदेखि कृतज्ञता व्यक्त गर्दछु। र अब यसपालि मेगा अडिसन राउन्डमा सेलेक्ट नभए पनि next time I will do better भन्न चाहन्छु म, त्यही नै।
यहाँसम्मको मेरो सिङ्गिङ स्टार नेपालको यात्रा चाहिँ एकदम राम्रै भयो भनौँ होइन। अनि अब फेस अफ राउन्डमा हारे पनि ठिकै, मैले आफ्नो बेस्ट दिएको थिएँ। अब अझै मेहनत गर्नेछु र अब पछि अझै जर्नी मेरो सकेको छैन, अब अझै भर्खर सुरु हुँदैछ। अनि हाम्रो जीवन दाईलाई चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अनि अब आगामी राउन्डहरूमा पनि एकदम बेस्ट दिनु होला।
एकदमै रमाइलो भयो भनौँ न। जस यहाँसम्म आएँ अनि अब होइन यहाँसम्म आउन पाएँ, त्यसको लागि नै मेरो लागि एकदमै एकदमै ठुलो कुरा हो, किनकि धेरै एक्सपिरियन्स पनि भयो। सो ब्यान्डसँग यसरी आएर यहाँ आएर पर्फर्म गर्दाखेरि चाहिँ एकदमै अब जस हुन्छ नि, अब सुरु सुरुमा चाहिँ लास्टै डर लाग्थ्यो होइन, अनि जस यहाँसम्म आइपुग्दाखेरि चाहिँ एकदमै आफूलाई अलिकति अब अनुभव भयो।
Reels Entertainment presents Singing Star Nepal. Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Connected by Ncell. Voting partner Aventos. Furniture partner Sakcham Furniture Banasthali. Digital partner
Budhasubba Digital, enjoy with us.
Broadcast partner Prime Times HD Television. Marketed by Tapasya Creation. Stage partner Advanced Stage. Post production Argon Studio. Makeup and wardrobe Jyoti KC.